नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नदी तथा खोलाको अव्यवस्थित दोहन नेपालको एक प्रमुख समस्या हो। यो समस्याबाट सुनसरी र मोरङको सीमा भएर बग्ने बुढी खोला पनि अछुतो छैन। मोहन मानन्धरले तयार पारेको यो भिडियो सामग्री। यो सुनसरीको दुहबी नगरपालिका र मोरङको बुढीगङ्गा गाउँपालिकाको सीमा नदी बुढी खोला हो। यहाँ दैनिक सयौं बालबालिकाहरू माछा मार्न, घुम्न, फिर्न र नुहाउन खोलाको बीचमा पुग्ने गर्दछन्। सामान्यतया बाढी आएको बेला बाहेक यो नदीमा 3 फिट गहिरोभन्दा बढी पानी बग्दैन। त्यसैले खोला छेउका अधिकांश बालबालिकाको मनोरञ्जन गर्ने थलो नै बुढी खोला हुने गरेको स्थानीयको भनाइ छ। 2082 सालको फागुन 20 गते दुहबी नगरपालिका वडा नम्बर 6 का एलेक्स पासमान 4 जना अन्य साथीहरूसँग बुढी खोलामा खेल्न र नुहाउन गएका थिए। नुहाउने क्रममा बुढी खोलाको छेउमा रहेको निजी जग्गामा खनिएको करिब 6 फिट गहिरो खाल्डोमा डुबेर 8 वर्षीय एलेक्सको मृत्यु भयो। खोला छेउमा टाँसिएको जग्गा भएकाले स्थानीय व्यक्तिहरूले बुढीगङ्गा गाउँपालिकासँग माटो र बालुवा निकाल्ने ठेक्का लिएका थिए। स्काभेटर लगाएर माटो र बालुवा निकाल्ने गरिएकाले करिब 6 फिट गहिरो खाल्डोमा डुबेर एलेक्सको मृत्यु भएको उनका हजुरबुवा मुनेश्वर पासमानको गुनासो छ।
दुई दुईटा स्टाफ घटना हुनुभन्दा पहिला तपाईँको मेरो छोराले चुनावमा वार्ताले भन्यो यो यस्तो के हो भने, अनि स्टाफेटर यहाँ चुनावभन्दा 5 दिन पहिला स्टाफेटर यहाँबाट हटाएछ, न त स्टाफेटर चलिरहन्थ्यो मजाले, कसैले विरोध नगर्ने, पुलिसलाई फोन गर्ने, उल्टै हामीलाई धम्काउने उ गर्ने, न यहाँ कुरा नसुन्ने।
एलेक्सको डुबेर मृत्यु हुनु करिब 3 महिना अघि मङ्सिर महिनामा बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 धाबीघाट भनिने सो स्थानमा स्काभेटर प्रयोग गरेर माटो र बालुवा झिक्ने गरिएको भन्दै स्थानीयले बुढीगङ्गा गाउँपालिकामा उजुरी दिएका थिए। उजुरी प्राप्त भएपछि बुढीगङ्गा गाउँपालिकाको कार्यालयले मङ्सिर 9 गते नियम विपरीत उत्खनन नगर्न भनेर पत्र लेखेको थियो। तर पत्रको न त ठेकेदार रामधुनी निर्माण सेवाले उत्तर दियो, न गाउँपालिकाले अनुगमन गरेर उत्खनन रोक्न नै लगायो।
1 किलोमिटर पछि उत्खनन गर्नको लागि, तर यो तपाईँलाई पुलदेखि 950 मिटरमा उत्खनन लगाइदियो। अनि दोस्रो कुरो के छ कि यो तपाईँलाई उत्खनन गर्दाखेरि जम्मा 2.5 फिट मात्रै छ उत्खनन गर्नको लागि, होइन, 0.70 मिटर सेन्टिमिटर, होइन, 0.70 सेन्टिमिटर। त्यसमा तपाईँलाई 0. सेन्टिमिटरमा गर्दाखेरि लगभग तपाईँलाई 2.5 फिट जान्छ, त्यो पनि बेल्चा र कोदालोले। तर यहाँ तपाईँलाई एक्सकाभेटर लगाएर 5 वर्षदेखि यो उत्खनन भइरहेछ र गाउँको मान्छे पटक पटक विरोध गरिरहेछ। यो गाउँको तपाईँ खोला साइडको सब सुकुम्बासी हो, कसैको पनि नम्री जग्गा होइन, सब सुकुम्बासी हो। यिनीहरू हामी बाध्य भएर हामी खोला साइडमा बस्नु परेको छ कि।
यहाँ 3-4 जनाको जग्गा छ, अब कति के हो होइन, तर उनीहरू नै त्यो यहाँ खुनाउने रहिम मिया, सहिम मिया, यिनीहरूले नै त्यो उसलाई गरेर प्रवीण अग्रवाललाई ठेक्का लिएको छ, बुढी गाउँ पालिकाबाट ठेक्का लिएर यिनीहरूले खनाउँदै थियो। यस्ताबाट तपाईँको 10-20वटा डेली टिप्पर चल्थ्यो, हाइवा दुईवटा एक्सकाभेटर चलाएर माटी लान्थ्यो। हामी कति विरोध गर्यौँ, हाम्रो नजिक गाउँ छ।
5 वर्ष अघि बुढीगङ्गा गाउँपालिकाको धाबीघाट क्षेत्र खोलाको सतहभन्दा करिब 12 फिट अग्लो थियो। स्थानीय हसमुद्दिन मिया लगायतले निजी जग्गा भाडामा लिएर रामधुनी निर्माण सेवाको नाममा बालुवा, माटो र भरौट निकाल्ने ठेक्का करिब 1 करोड 6 लाख रुपैयाँमा लिएका थिए। बुढीगङ्गा गाउँपालिकाले गत असाढ महिनामा 47,16,936 रुपैयाँ न्यूनतम ठेक्का अङ्क तोकेर टेन्डर आह्वान गरेको भए पनि ठेकेदारले 1 करोड 6 लाख रुपैयाँमा ठेक्का लिएको गाउँपालिकाले जनाएको छ। पटक पटक राति राति स्काभेटर र ट्र्याक्टर प्रयोग गरेर माटो तथा बालुवा चोर्न थालेपछि ठेक्का लगाएको बुढीगङ्गा गाउँपालिकाको भनाइ छ। अचम्म त के छ भने बुढीगङ्गा गाउँपालिकाले धाबीघाट नाकाबाट 15,500 मिटर माटो र भरौट निकाल्न अनुमति दिएको भए पनि ठेकेदारले 6 फिट गहिरो खाल्डो खनेर बालुवा समेत निकालेको स्थानीयको आरोप छ। त्यति मात्र होइन, कार्य आदेशमा पुलबाट 1 किलोमिटर टाढा र 0.70 मिटर अर्थात् करिब 2.5 फिट मात्र खाल्डो खन्न अनुमति दिएकोमा अनुमति बाहिर गएर गहिरो खाल्डो बनाएको पाइएको छ। पटक पटक ठेकेदारलाई उत्खनन गरेको तथ्याङ्क पेश गर्न निर्देशन दिए पनि ठेकेदारले अटेरी गरेको गाउँपालिकाको भनाइ छ।
यो विषयमा अब एकचोटि हामी अनुगमन जान्छौँ। अनुगमन गएर हामीले दिएको कार्यादेश र उनीहरूलाई जति उत्खनन गर्नुपर्ने हो त्यो उत्खनन गर्नको लागि हामीले दिएको कार्यादेश भन्दा बाहिर उत्खनन गरेका रहेछन् अथवा तपाईँको त्यो उनीहरूलाई जति उत्खनन भनेर घनमिटर जति घनमिटर भनेको थियो त्यति जति उत्खनन भइसकेको छ भने त्यो कार्य रोक्न अथवा त्योभन्दा पनि अझै बढी उत्खनन भएको रहेछ, उनीहरूले यो मापदण्ड पालना गरेका रहेछन् भने अनि हामीले तपाईँको नियमअनुसार कानुनी कारबाहीको लागि हामी प्रक्रिया अगाडि बढाउँछौँ।
ठेकेदारको लापरवाहीका कारण 8 वर्षीय बालक एलेक्स पासवानको मृत्यु भएको घटनामा मोरङ प्रहरीले ज्यान सम्बन्धी मुद्दा चलाएको छ। मृतकका आफन्तहरूले भने ठेकेदार मात्र नभई जग्गा भाडामा दिने हसमुद्दिन मिया, अनुमति बेगर मेसिन प्रयोग गर्दा पनि अनुगमन नगर्ने बुढीगङ्गा गाउँपालिकाको कार्यालयलाई विपक्षी बनाएर कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन माग गर्दै आएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी लीलाधर लामिछाने 8 वर्षीय बालक एलेक्सको मृत्यु ठेकेदारको लापरवाहीका कारण भएको र पछि बुझ्दै जाँदा अन्यलाई पनि मुद्दा चलाउन सकिने गरी पूरक निवेदन लिन आफूहरू तयार रहेको बताउँछन्।
अब घटनाको बारेमा बुझ्दा होली खेलिसकेपछि चार पाँचजना बच्चाहरू गएर खोलामा, बुढी खोलामा खेलेको र फर्किने क्रममा चिप्लिएर चाहिँ त्यो गाउँपालिकाले लगाएको ठेक्काको अन्तर्गतको खेतमा चाहिँ माटो निकाल्न खनेको खाल्टोमा मृतक नाबालक एलेक्स पासवान चाहिँ चिप्लिन गई खाल्टोमा परेको र निजहरूले नै हातगुहार गरेपछि स्थानीयवासीहरू भई उपचारको क्रममा ल्याएपछि हस्पिटल ल्याउँदा मृत्यु भएको भन्ने कुरा हो। अब हामीले उहाँसँगै त्यो निज मृतक नाबालकसँगै पौडी खेल्न गएका सम्पूर्ण बच्चाहरूलाई बुझ्ने लगायतका अन्य सबै कार्यहरू हामीले अनुसन्धानकै क्रममा छ। यदि कोही कसैले चाहिँ लापरवाही पूर्ण तवरले काम गर्दाखेरि कसैको ज्यान गएको भन्ने एउटा कानुन पनि छ, त्यो भयो भने हामी कसैलाई पनि छोड्ने छैनौँ। यदि कोही दोषी देखियो भने प्रचलित कानुन बमोजिम हामी कारवाही गर्न चाहिँ कटिबद्ध छौँ।
नदी नियन्त्रण र खोला व्यवस्थापनको जिम्मा पछिल्लो समय स्थानीय पालिका र जिल्ला समन्वय समितिलाई दिएको छ। नदी उत्खनन एकातिर पालिकाका जनप्रतिनिधिहरू नै खोलाका ठेकेदार हुने र अर्कोतिर आर्थिक प्रलोभनमा परेर नियमित अनुगमन तथा तथ्याङ्क सङ्कलन नगर्ने गरेको गुनासो मुलुकभरकै नदी उत्खनन सम्बन्धी घटनामा देख्न सकिन्छ। बुढीगङ्गा गाउँपालिकाले करिब 1 करोड 6 लाख रुपैयाँ लिएर बुढीखोला छेउमा उत्खनन गर्न दिने कार्य स्वयं बुढीगङ्गा गाउँपालिकाको लागि प्रतिउत्पादक बन्ने सम्भावना छ। केही रकम आम्दानीका लागि गरिएको यो ठेक्काका कारण आउँदो बाढीमा बुढी खोलाले कटान गर्ने निश्चित रहेको प्राविधिकहरू बताउँछन्। प्रारम्भिक वातावरणीय परीक्षण आइइई विपरीत घुमाउरो खोलाको छेउमा बालुवा, माटो र भरौट निकाल्ने अनुमति दिनु र त्यसमाथि 6 फिटसम्म गहिरो खाल्डो खन्ने कार्यले धाबीघाट कटानको जोखिम बढाएको छ। नेपालमा नदीजन्य पदार्थ उत्खनन र व्यवस्थापन एक प्रमुख विवादको विषय बनेको छ। नदीजन्य पदार्थको व्यवस्थापनलाई स्थानीय तहहरूले वातावरणीय संरक्षणका लागि भन्दा पनि आर्थिक स्रोतका रूपमा लिएकाले नदीजन्य स्रोत उत्खनन विवादित बनेको हो। अर्कोतिर सर्वोच्च अदालतले अनियन्त्रित रूपमा खोला उत्खननमा रोक लगाउन सरकारलाई आदेश दिएको भए पनि कार्यान्वयन भने हुन सकेको छैन। अब अर्को प्रसङ्ग, सिराहाका भूमिहीन किसानहरू करार खेतीतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। कुनै बेला सिराहाको भगवानपुर गाउँपालिका वडा नम्बर 1 का सदा समुदायका स्थानीयहरूको दैनिकी अर्काको काम गरेर बित्थ्यो। दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाउन कम्ता दुःख थिएन। खेतीबाली गरेर खान उनीहरूसँग आफ्नो जमिन पनि छैन।
तर अचेल भगवानपुरका भूमिहीन किसानहरू खेतीबालीमा व्यस्त हुन थालेका छन्। करार खेती गर्न थालेपछि उनीहरूका सुखका दिन आएका हुन्।
जे हमसब मानव रहितोमे मानवके रूपमे नहि चलै छलियै, ताहि लऽ कऽ ई करारके सङ्घर्ष भेलासँ मानवके जानि लेलियै जे मानव के हइ। जेना एखनी अपने एलियै तऽ अपने नेपालीमे बजै छियै, हमरा नहि बजल होइ छै, तैयो बजैके कने हौड आबि गेलै, नहि तऽ हमसब नहि सामने सामने गप करियै।
हमरोके पहिले सर ई कृषि खेती बाड़ीमे हमरोके नहि बुझै छलियै किछो नहि। हमरोके पहिले जने बोनिमे खटिके खाइ छलियै। अथी 4 किलो धान दै छलै आ 8, 9, 10 घण्टा काम करै छलियै। 6 बजे जाइ छलियै तऽ फेर 6 बजे आबै छलियै। हमरोके ईसब नहि बुझै छलियै किछो नहि।
भगवानपुरका 40 जना किसानहरू दलित महिला कृषक समूह गठन गरी विक्रमसम्म 2070 सालदेखि करार खेतीमा जुटेका हुन्। उनीहरूले 4 बिघा जमिन भाडामा लिई खेतीबाली लगाउँदै आएका छन्। पहिले अन्नपात र तरकारी किनेर खाने स्थानीय बासिन्दा आजभोलि आफै तरकारी बेचेर आम्दानी बढाउन थालेका छन्। भगवानपुर गाउँपालिका वडा नम्बर 3 मा रहेको अभयनगर गाउँ भारतसँग सीमा जोडिएको नेपालको अन्तिम बस्ती हो। पछिल्लो समय यहाँ करार खेती प्रभावकारी बन्दै गएको छ। अभयनगरका 21 जना महिला कृषकहरू मा भगवती दलित महिला कृषक समूह गठन गरी करार खेतीमा जोडिएका छन्। अन्नबाली फलाउनका लागि उनीहरूले 30 कट्ठा जमिन भाडामा लिएका छन्। उनीहरूले यसरी भाडामा लिएको जमिनमा खाद्यान्नका साथै तरकारी बाली उत्पादन गर्छन्। जग्गा धनीबाट निश्चित समयका लागि जमिन भाडामा लिई गरिने खेती नै करार खेती हो। खेतीबाली लगाउनका लागि किसानहरूले जग्गाधनीसँग कम्तीमा 5 वर्षको सम्झौता गरेका हुन्छन्। उक्त सम्झौताको समय अवधि सकिएपछि पुनः सम्झौता नवीकरण पनि गर्छन्। यसरी करार खेतीमा पाएको सफलताले पछिल्लो समय कतिपय किसानहरू व्यक्तिगत रूपमा जग्गा भाडामा लिँदै खेतीबालीमा अग्रसर भइरहेका छन्।
और अपने खेतसँ हमरोके नहि पुगै छै, एक एक कट्ठामे कथी पुगतै? या 2 क्विंटल 3 क्विंटल धान होइ छै, ओहिसँ भऽ जाइ छै कि हमरो सबके सर आओर कहने छियै गाउँपालिकाके वडा अध्यक्षजीके से हमरो आओर 2 कट्ठाके आओर भाँज लगाके हमरा सब करबै। इएह खेतके सीख कऽ हमरा सबके आओर जगह धनीसँ 10 कट्ठा 5 कट्ठा लेने छियै, ओहिसँ हमरोके गुजारा एखन करि रहल छी।
यहाँ चाहिँ गाविस थियो, त्यतिखेर गाउँपालिका थिएन। गाविससँग बसेर छलफल गरेर जग्गा खोजेर त्यसपछि यहाँ चाहिँ महासङ्घले ल्याएको यो 10 वर्षीय सम्झौता भएपछि यहाँ करार खेती चाहिँ सुरुवात भयो। यो मोडल चाहिँ भनेको यो अरू अरू संस्थाले अरू अरू मोडल गरेको थियो, त्यो चाहिँ यति सक्सेसफुल भएन। यो मोडल चाहिँ एकदम नेपालको पहिलो भनेको भन्दा हुन्छ, यो नेपालको पहिलो सक्सेसफुल मोडल हो यो। त्यही भएर त अहिले चाहिँ त्यसमा लागू गरेछ नि त, कार्यविधि नेपालमै केन्द्रमै पास गरेछ नि त करार खेती भनेर।
कृषिमा लागेपछि भगवानपुरका दलित समुदायको खाद्य सुरक्षामा पनि पहुँच बढेको छ। स्थानीयमा आएको सामाजिक चेतनाका कारण बालबालिकाहरूको शैक्षिक अवस्था सुध्रिँदै गएको छ।
खेती कऽ के तब धियापुताके उएहमे से पढ़बै छियै, लिखबै छियै, पठबै छियै, इसकुल पठबै छियै आ किछु अपनो धियापुताके सफा सुथरा करै छियै, अपनो सफा सुथरा करै छियै सर।
भगवानपुरका सदा समुदायसँग खेतीबाली लगाउनका लागि आफ्नो व्यक्तिगत जमिन थिएन, तर उनीहरूका वरिपरि जमिनदारको थुप्रै खेतीयोग्य जमिन बाँझै हुन्थ्यो। यता भूमिहीन किसानहरूलाई हातमुख जोर्न धौधौ थियो। करार खेतीले यहाँको जमिन बाँझै बस्ने समस्याको पनि समाधान भएको छ।
अब जमीनवलाके 3 बीघा 4 बीघा एक आदमीके जमीन छै, ओकरा आदमी नहि हइ, ओ करै लए नहि चाहै छै। ओ सरकारी नौकरी करै छै तऽ ओ नौकरीमे छै, तऽ ओतऽ जमीन के करतै? पड़ल छलै, तहिना कऽ पड़ले रहै छलैए। आब ओकरा हमसब ठीका लऽ कऽ उत्पादन करऽ लगलियै तऽ आब ठीको दै लए तैयारी भेलै।
त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि फाइदा भयो, जग्गा धनीलाई पनि फाइदा भयो।
दुनू तरफ फाइदा भेलै सर, हमरो आरोके फाइदा भेलै, ओकरो फाइदा भेलै। हमरा सबके बुद्धि बढ़लै, ओकरा आमदनी बढ़लै।
तऽ दुनूके तऽ बराबरे फायदा है।
करार खेतीमा बढेको आकर्षणपछि भगवानपुर गाउँपालिकाले करार खेती कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएको छ। करार खेतीलाई बढावा दिइरहेको छ। गाउँपालिकाले नै किसानहरूले समूह मार्फत लिएको जमिनको वार्षिक भाडा प्रति कट्ठा 2200 रुपैयाँका दरले तिर्ने गरेको छ। करार खेतीमार्फत समूहमा आबद्ध भएका स्थानीयहरू बिस्तारै परिवर्तन हुँदैछन्। पहिले बाहिरको मानिससँग बोल्न परे मुख छोप्ने महिलाहरू समूहको नेतृत्व लिन सक्षम भएका छन्। समाज परिवर्तनका लागि आवश्यक सकारात्मक कार्यहरू गर्न अग्रसर भइरहेका छन्।
मगर आजके समयमे कनि बजै ला कतहु सीमा मन होइए तऽ बाजि लै छी दू बात, कनि ककरोसँ बतिया दू बात बाजिके अपन किछु गप राखि दै छी। तऽ एखुनका समय हमरा आरके बहुत बढ़िआँ यऽ। आ धन अहाँ आरके सब किछु सुविधा दैत गेलियै तऽ हमरा आरके आगू माथे बढ़ैत जेबै।
नेपालको अधिकांश जनसङ्ख्या कृषिमा निर्भर छ, तर आफूसँग जमिन नहुँदा कतिपय सर्वसाधारणले कृषि कार्यमा जोडिन पाएका छैनन्। बरु उल्टै न्यून ज्यालामा अर्काको काम गरेर दैनिकी गुजारा गर्नुपर्ने बाध्यता छ। त्यसैले मनमा आँट र जाँगर भएका सीमान्तकृत एवं भूमिहीन किसानहरूलाई करार खेती मार्फत कृषि कार्यमा जोड्न सके समग्र राष्ट्रको आम्दानी पनि बढ्ने थियो कि। करार खेती बाँझो रहेको जमिनलाई उर्वर बनाउने एक महत्त्वपूर्ण उपाय पनि हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।